मान्य श्री बिमलेन्द्र निधि, समय 3 मिनेट। यसपछि मान्य श्री गणेशमान गुरुङ।
सामान्य सभामुख महोदय, राजर्षि जनक विश्वविद्यालयको स्थापनाको लागि धेरै उतार चढावपछि लामो समयपछि अहिले विधेयक पेश भएको छ सरकारको तर्फबाट। संसदमा यो विधेयक पेश भइसकेपछि सम्बन्धित समितिमा गएर धेरै दिनसम्म पर्खिनु पर्यो, तर सौभाग्यवश अहिले सर्वसम्मतिले सम्बन्धित संसदीय समितिबाट सर्वसम्मतिले पारित भएर यो यहाँ प्रतिवेदन हिजो आयो र अहिले नेपाल सरकारको तर्फबाट मन्त्रीजीले पेश गर्नुभएको छ छलफलको लागि। मेरो लागि, जनकपुरको लागि, धनुषाको लागि, प्रदेश नम्बर 2 को लागि र प्रकारान्तरले भन्ने हो भनेदेखि पुरै देशको लागि अत्यन्त ऐतिहासिक र खुसीको दिन हो यो। म यस राजर्षि जनक विश्वविद्यालय स्थापना सम्बन्धी विधेयक पारित हुनुपर्छ भन्ने पक्षमा म समर्थन गर्न चाहन्छु र सबैलाई, सम्पूर्ण मान्य सदस्यहरूलाई जसरी यसले छलफल सर्वसम्मतिले पारित भएको छ त्यसरी नै यो विधेयक पनि सर्वसम्मतिले पारित होस् भन्ने सभामुख मार्फत म अनुरोध गर्न चाहन्छु। 21 वर्ष भयो संस्थागत रूपमा यसको प्रयास भएको। यो सँगसँगै धेरै विश्वविद्यालयहरूको विधेयक पारित भयो। सम्माननीय सभामुख महोदय, म आफै पनि शिक्षा मन्त्री थिएँ र मै शिक्षा मन्त्री भएको बेलामा कमसेकम 6वटा 7वटा सायद 8वटा विश्वविद्यालयहरू होला, त्यसको लागि विधेयक प्रस्तुत गरेको थिएँ। धेरै विश्वविद्यालयहरूको विधेयक पारित भयो र स्थापना भयो। थाहा छैन किन हो किन राजर्षि जनक विश्वविद्यालयकै लागि तपाईँको यति ढिलो लाग्यो समय यो विधेयक संसदमा पेश हुन र पारित हुने अन्तिम चरणमा पुग्नको लागि। मलाई विश्वास छ अहिले संसारमा चिन्तकहरू, विद्वानहरू भन्ने गर्दछन् विश्वविद्यालय भनेको क्रान्तिको एउटा मूल इन्स्ट्रुमेन्ट हो भनेर, instrument for the revolution, democracy र डेभलपमेन्टको पनि एउटा उपकरण हो, सशक्त उपकरण हो भन्ने विश्वविद्यालयलाई मानिन्छ। र एउटा देशमा जति बहु विश्वविद्यालयहरू खोलिन्छ, जति उच्च शिक्षाको व्यवस्था हुन्छ, त्यति नै उच्च स्तरको दक्ष जनशक्ति आफ्नो देशमा उपलब्ध हुन्छ र जसरी दक्ष जनशक्ति देशमा उपलब्ध हुन्छ त्यसरी नै समृद्धिको बाटोतिर समाज र देश जान्छ। त्यसकारणले विश्वविद्यालय स्थापना गर्ने कुरामा कतैबाट बाधा आउनु हुँदैन भन्ने लाग्दछ, तर पटक पटक यो विश्वविद्यालय खोल्नको लागि र अरू विश्वविद्यालय खोल्नको लागि बाधाहरू हामीले हाम्रो नेपालले फेस गरिरहेको छ। तर अन्तोगत्वा जसरी अहिले राजर्षि जनक विश्वविद्यालय स्थापनाको लागि विधेयक सर्वसम्मतिबाट सम्बन्धित संसदीय समितिबाट पारित भएर आएको छ र मलाई खुसी लागेको छ। मेरै अध्यक्षतामा 2053 सालमा, 2053 साल चैत महिनामा धनुषा जिल्ला विकास परिषदले मेरै अध्यक्षतामा 205 जनाको एउटा संसदीय के अरे यो स्थापना सहयोग समिति गठन गरेको थियो। स्थानीय निकायमा, जिल्ला विकासमा अरू नेपाली काङ्ग्रेसको त्यो बेलामा सभापति हुनुहुन्थ्यो, पछि एमालेको पनि आउनुभयो। मैले अनुमान गरेँ, आशंका गरेँ एमालेका साथीहरूले फेरि अर्को आफ्नै अध्यक्ष बनाउन चाहनु होला, मैले रिक्वेस्ट पनि गरेँ, तर उहाँहरूले मलाई नै जिम्मा दिनुभयो र आजसम्म यो पनि एउटा बडो रेकर्डै हो कि आजसम्म त्यो स्थापना सहयोग समितिको अध्यक्ष पनि मै नै छु। मलाई खुसी लागेको छ कि त्यो मेरै स्थापना सहयोग समितिको अध्यक्षकालमा नेपाल सरकारले बनाएको धेरै आयोगहरूको अध्ययन पश्चात, धेरै कार्यदलको अध्ययन पश्चात, पूर्व दुर्भाग्य के हुन्छ भने कहिलेकाहीँ पूर्व भिसीहरूले यसरी हचुवा किसिमले विश्वविद्यालय खोल्नु हुँदैन भन्दा म शिक्षा मन्त्री भएको बेला बोल्नु भएको थियो। जबकि कुनै पनि विश्वविद्यालयको तुलनामा हेर्ने हो भने राजर्षि जनक विश्वविद्यालयको लागि गरिएको प्रयासको संस्थागत वैज्ञानिक कार्यदलहरू बनाएर पटक पटक अध्ययन भएको छ र प्रतिवेदन पेश भएको छ। यस्तो प्रतिवेदन अरू कुनै पनि विश्वविद्यालयको लागि पेश भएको छैन। मलाई आज खुसी लागेको छ कि कुनै पनि बाधा अडचनको बावजुद पनि विश्वविद्यालय स्थापना हुन गइरहेको छ र म सबै नेपाल सरकारको सबै पदाधिकारीहरूलाई पनि, मान्य सांसदहरूलाई पनि अग्रिम रूपमा नै म धन्यवाद दिन चाहन्छु, आभार प्रकट गर्न चाहन्छु। धनुषा जिल्लाको तर्फबाट, जनकपुरको तर्फबाट, प्रदेश नम्बर 2 को तर्फबाट र राजर्षि जनक विश्वविद्यालय स्थापना सहयोग समितिका सबै सदस्यहरूको तर्फबाट राजर्षि जनक विश्वविद्यालय स्थापनाको लागि राराक बहुमुखी क्याम्पस, रामस्वरूप रामसागर क्याम्पस जुन जनकपुरमा स्थापना भएको थियो, उहाँहरूको परिवारले जुन योगदान दिनुभएको थियो, उहाँहरूको तर्फबाट पनि म सबैलाई पूर्व रूप यहाँ धन्यवाद आभार प्रकट गर्न चाहन्छु र म विश्वास चाहन्छु कि आजै यो विधेयक पारित होस् र राजर्षि जनक विश्वविद्यालय स्थापना होस्। यो जनकपुरको लागि, हाम्रो लागि, मेरो व्यक्ति, मैले यसलाई लोकतन्त्र स्थापनापछि जसरी खुसी महसुस मैले गरेको थिएँ, माननीय सभामुख महोदय, धेरैलाई कल्पना होला, म आज त्यत्तिकै खुसी महसुस गरेको छु। मेरो लागि लोकतन्त्र स्थापना हुनु र राजर्षि जनक विश्वविद्यालय स्थापना हुनु समान स्तरको रहेछ। म यति महत्त्व दिएर यहाँ आफूलाई उभ्याइरहेको छु। म यो समर्थन गर्दछु यो विधेयकको पक्षमा र सबैलाई समर्थन गर्नको लागि आह्वान गर्दछु। धन्यवाद। जय नेपाल।